यसरी ब्याकमा सर्च गरेँ, बुटस्ट्र्याप 4 बेल थेम भनेर गरेँ, यो फर्स्ट आउँछ, यसलाई नि हेरौँ। जस्तै यो काटेँ, यस्तो पार्ट छ। अब यहाँ होभर गर्दा यस्तो छ, यस्तो छ।
To watch more videos on technology, click on subscribe button below and click on bell icon for notification for new videos on YouTube.
4बाट चाहिँ यस्तो बनाउनु पर्यो। अब 4 र 3 मा फरक, क्लासहरूको फरक, निकै क्लासहरूको फरक छ है, त्यही कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। फर्स्ट के गर्छु भन्दा getbootstrap.com भनेर मा गएँ। त्यसपछि अब 4बाट गर्नुपर्दा यहाँ डाउनलोडमा गरे हुन्छ, यहाँ डाउनलोडमा गएर क्लिक गरौँ। त्यसपछि यहाँ गएर डाउनलोड गर्दा हुन्छ, यहाँ गएर डाउनलोड गर्दा हुन्छ। अब यसरी गर्दा पनि हुन्छ। यहाँ इन्ट्रोडक्सनमा जाउँ, इन्ट्रोडक्सनमा गइसकेपछि यहाँ गेट स्टार्टर टेम्प्लेट भनेर छ, यो कपी गरौँ। यो कपी गर्दा उसले के दिएको छ सबै नेटबाटै तानिदिएको छ क्या, डाउनलोड पनि गरिराख्नु पर्दैन। 1 2 3 4 5, 5 थोप चाहियो यसमा। ल त्यसको लागि ल यहाँ गएँ, यहाँ गएर चाहिँ एउटा पनि फोल्डर बनाउँछु, 666 भन्ने फोल्डर बनाउँछु। यहाँ गएर चाहिँ एउटा इन्डेक्स फाइल बनाउनु पर्यो। भनेपछि फाइलमा जान्छु, न्यू गरेँ, कुनै HTML document र यसलाई सेभ गर्छु। यो 66 मा गएँ, यहाँ गएर चाहिँ index.html र यति पार्ट पेस्ट गर्छु अघि कपी गरेको। त्यसपछि कन्ट्रोल एन गरेँ। अब एउटा CSS part पनि चाहिएको छ, CSS लिएँ, यसलाई सेभ गरेँ। अब यसलाई सेभ गर्छु। ल यतै style.css, यो र यो फाइल लिङ्क गर्नुपर्ने छ। अब लिङ्क गर्नको लागि सबभन्दा तल गएर चाहिँ यहाँ गएर link relation style sheet href browse गरेँ, 66 भन्नेमा बाहिर छ यसरी, अनि गएर क्लोज गरेँ। ठिक छ, यो पार्टबाट सुरु गर्नुपर्छ। अब यो पार्ट गर्दाखेरि चाहिँ ल फर्स्ट यसमा जाउँ, यसमा राइट माउस क्लिक गर्छु, यहाँ गएर भ्यू ब्याकग्राउन्ड इमेज, यो एउटा इमेज छ, यसलाई मैले सेभ गरेँ डेस्कटपको 66 मा ब्याक गर्छु। अब हुन्छ फोल्डर छुट्याइदिनुहोस्, राम्रो।
त्यसमा फोल्डर छुट्याउनु पर्दैन।
यहाँ गएँ र सेक्सन गरिदिन्छु, डिभिजन जस्तै सेक्सन छ, छुट्याउन सजिलो हुन्छ। ल यसलाई पनि क्लास भनेर दिएँ, ल क्लास ब्यानर अनि गरेँ गर्छु। ठिक छ, यो ब्यानर भनेर गरेको छु। अब आफ्नो CSS मा के हुन्छ, यहाँबाट सुरु गर्छु। यहाँ के छ भन्दा स्टाइलमा गएँ, यहाँ गएर डट ब्यानर, यसको ब्याकग्राउन्ड URL single quotation, single quotation गरेँ। यहाँ गएर चाहिँ के छ कभर डट JPG, किनभने यहाँ त्यही छ। ठिक छ, यसको एउटा मिनिमम हाइट दिएँ, मिनिमम हाइट कति ल 650 px र क्लोज गर्छु। अब यति गरेर चाहिँ यो HTML part खोलेँ, राइट माउस क्लिक गर्छु, ओपन इन ब्राउजर, के आउँछ अब
तर हाइट र मिनिमम हाइटमा के फरक?
हाइट हुँदा, मिनिमम हाइट हुँदा त्यति मात्रै देखिन्छ, जति बढाउन पनि सकिन्छ। हाइट भयो भने चाहिँ फिक्स भयो, त्योभन्दा बढ्दैन, त्यति फरक छ। त्यसपछि ल अब यहाँ गएर चाहिँ यसको ब्याकग्राउन्ड साइज बेसी के साइज कभर, अनि गएर रिफ्रेस गरेँ, ठ्याक्कै यस्तो आयो। यसको कालो गर्नुपर्ने छ, यहाँ कालो छ, यसलाई पनि हामीले कालो जस्तो गर्नुपर्छ। अब त्यसको लागि फेरि के गर्छु भन्दाखेरि HTML मा गएँ, यहाँभित्र पसिसकेपछि div class inner भनेर गरेँ, ल इन गर्छु।
त्यसपछि यहाँ इनरभित्र गएर चाहिँ डट इनर यसरी यसको ब्याकग्राउन्ड RGBA 0, 0, 0, 0.5। यो मिनिमम हाइट यहाँ युज नगरेर चाहिँ यसको भित्र युज गर्ने, यसको भित्र। अनि यति युज गरेर चाहिँ अब आउटपुट गरेर हेरौँ कालो आउँछ कि आउँदैन। आयो कालो, ठिक छ। मलाई यो इमेज चाहिएको छ, यसलाई पनि मैले सेभ गरेँ। ल त्यसैभित्र इन्डेक्समा जान्छु, यहाँ गएर चाहिँ अब गर्न सुरु गर्छु। यहाँ गएँ div class container र कन्टेनर इन गरेँ। कन्टेनरको यहाँ गएर टेक्स्ट ड्यास सेन्टर, त्यसपछि इमेज तान्नु पऱ्यो img src, यहाँ गएर चाहिँ लोगो डट png, alternative हालिदिउँ, ठिक छ। अब यति पार्ट गरेर चाहिँ यहाँ जान्छु, रिफ्रेस गर्छु, यहाँ आयो। यसलाई माथिबाट तल झार्नुपर्ने छ। अब माथिबाट तल झार्नको लागि त्यो यिनीहरूको प्याडिङ गर्दा भइगयो। प्याडिङ टप कति त क्लोज गर्नु। अब यति पार्ट गरेर चाहिँ यहाँ माथिबाट रिफ्रेस गर्छु, तल आउँछ, ठिक छ। यो पार्ट चाहियो, यो पार्ट कपी जाउँ, यो पार्ट हाल्नु पर्दा यो यसको तल पेस्ट, यहाँ गएँ h1, यहाँ जान्छु h1 in गरेँ, यहाँ गएँ प्याराग्राफ, यहाँ गएँ प्याराग्राफ इन। अनि यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, यस्तो आयो। यसलाई कलर सलर मिलाउनु पर्ने छ। अब कलर सलर मिलाउनु सिएसएसमै गएँ, कलर SFFF close, अनि गएर रिफ्रेस गर्छु, यस्तो आयो, ठिक छ। यसको h1 मिलाउनु पर्छ, इनरको h1, font dash size कति, अनि गएर रिफ्रेस गर्छु। माथिबाट ग्यापिङ तल पनि ग्यापिङ भनेपछि ल यसकै प्याडिङ 40 px 0 px माथि र तल, ठिक छ। यसलाई ठुलो बनाउनु पर्नेछ, यसलाई ठुलो बनाउन अब यसको प्याराग्राफ गरे पनि हुन्छ, यिनीहरूको प्याराग्राफ गरे पनि हुन्छ। ल यहाँ गएर फन्ट ड्यास साइज कति क्लोज गरेँ, अनि यति पार गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, ठुलो आयो, ठिक छ। मलाई के चाहिएको छ, यो पार्ट चाहिएको छ गेट स्टार्ट now भनेर। अब गेट स्टार्ट now भनेपछि यसमा जाउँ, यहाँ गएर बटमको कुरा हेरौँ, बटमको बटम गएर क्लिक गरेँ। अब बटममा यहाँ तपाईँको के छ, यत्रो बुटस्ट्र्याप 3मा यति थिएन तर यसमा धेरै छ। ल मलाई यही चाहियो बटम भनेपछि इन्फो, यो बटन इन्फो यो क्लास चाहियो भनेपछि एचटिएमएलमा गएँ, यहाँ गएर चाहिँ div class info, यहाँ जाउँ गेट स्टार्ट now close गरेँ। अब यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, यसरी आयो। अब यसलाई ए अनुसार गर्नुपर्नेछ। अब ए अनुसार गर्नको लागि कुन क्लास छ, बिटिएन इन्फो, यो क्लास लिएँ, यहाँ गएँ डट बिटिएन इन्फो, यसको प्याडिङ माथि र तल 19 px, यता र यता 36 px, border radius 40 px, अनि क्लोज गरेँ। अब गएर चाहिँ रिफ्रेस गरेँ हेर्छु, यसरी ठिक छ। माथिबाट चाहिँ तल सार्नुपर्नेछ किनभने ग्यापिङ छ।
त्यो रेडियसले चाहिँ त्यो कर्भ दिने हो कतिको
हजुर कर्भ दिने हो, कर्भ दिने हो। अब ल माथिबाट चाहिँ अलिकति कम पनि छ रहेछ, यसलाई अलिकति कम पनि गरिदिउँ, यसलाई चाहिँ 30 नै गरेँ। प्याडिङ गर्दाखेरि यो हाइट गर्छ, ठिक छ, यस्तो छ। माथिबाट ग्यापिङ दिनुपर्ने छ, माथिबाट ग्यापिङ दिन मार्जिन टप कति त ल 50 px दिन्छु र सेभ गरेँ। अब यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गरेको छु, यसरी आयो। यहाँ होभर गर्दा अर्कै छ।
सर, त्यो हामीले मार्जिन गर्छौँ नि होइन, त्यो ठ्याक्कै त्यो बटनभन्दा माथिको त्योबाट लिने हो कि माथिबाटै लिने हो?
हजुर होइन, यहाँबाट लिने हो, यहाँबाट मार्जिन टप
त्यही त्यो त्यहाँबाट चाहिँ त्यो माथिबाटै लिन्छ कि त्यसले ऊ धेरै लिन्छ,
होइन होइन, यहाँबाट यहाँसम्म, यहाँबाट चाहिँ माथि 50 भने 1 2 3 4 त्यसरी 50 गर्नुहुन्छ क्या
माथि चाहिँ माथिसम्मैबाट गर्छ कि कसरी हो?
डिभिजन अनुसार हुन्छ होइन?
त्यो लास्टको डिभिजनसम्म त्योभन्दा माथिको डिभिजनसम्म चाहिँ गर्नु पर्यो।
लास्ट। हजुर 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 हजुर। अब त्यो पार्ट गरेँ, यहाँ गएर चाहिँ बटम इन्फोको होभर गर्दाखेरि ब्याकग्राउन्ड चेन्ज छ। होभर गर्दा यसको ब्याकग्राउन्ड ओरेन्ज गरेँ अनि गएर रिफ्रेस गर्छु। जब होभर गर्छु यसरी त्यही पार्ट छ यहाँ। ल यति पार्ट गरेँ। अब यहाँ तल गएर चाहिँ हामीले यो पार्ट गर्नुपर्नेछ। अब यो पार्ट गर्न 3 जस्तो छैन नेभिगेसन, छुट्टै छ यसको। अब त्यसको लागि पनि यहाँ गएर नेपबार लिनुभयो। अनि नेपबारको यहाँ अब यसरी छ, कन्टेनर गर्थ्यौँ, कन्टेनर पनि छैन यसमा, डाइरेक्ट यहाँबाट सुरु छ। यो आफआफ्नै हुन्छ, त्यही भएर यो कपी पेस्ट गर्ने भने। त्यस्तै अब कलर स्किमहरू उसले यो तिनवटा कलर स्किम दिएको रहेछ, उता त्यो पनि दिएको थिएन है। मैले चाहिँ के गरेँ, ल यही पार्ट लिएँ, यो पार्ट लिन्छु अनि तल सारेँ यति पार्ट। अब यति पार्टलाई यहाँ कपी गरिदिन्छु। अब यहाँ चाहिँ डकुमेन्टेसन उसले के के दिएको छ भन्दाखेरि फलानु फलानु नेप बार भइहाल्यो। अब एक्सपान्ड कति ठुलो गर्नुपर्ने, सानो गर्नुपर्ने, के गर्नुपर्ने त्यो अनुसार कलर स्किम त्यो अनुसार लिनुहोस्, कन्टेनरको अप्सन आफैले दिनुहोस्। यो अब यो कुराहरू इच एन्ड एभ्री कुरा यसरी पढेर चाहिँ ठ्याक्क गर्नुपर्ने हुन्छ। ल मैले यो गरेँ। अब जाउँ गएर पेस्ट गरौँ। अब पेस्ट गर्न यो इन्डेक्सको यहाँ गएँ, यहाँ गइसकेपछि यो सेक्सन यहाँ तल पेस्ट, ठिक छ। यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु। अब तल सारो यसरी आएको छ, ठिक छ। मलाई यहाँबाट छ सुरु, यहाँ बिचबाट छ, कन्टेनरबाट छ, तर त्यहाँ कन्टेनर दिएको छैन। कन्टेनर नदिए पनि हामीले कन्टेनर त हाल्न मिल्छ। भनेपछि यहाँ गएँ, यहाँ गएर चाहिँ डिआइभी क्लास कन्टेनर, अनि कहाँ गएर इन गर्ने भने तलको पार्ट यहाँ गएर चाहिँ इन गरेँ, यहाँसम्म छ, यहाँ गएर इन गरेँ, ठिक छ। यति पार्ट गरेँ। अब यो इमेज हाल्नुपर्ने छ। अब यो इमेज हाल्नको लागि त तपाईँको यो नेप बार हटाएर चाहिँ इमेज हालिदिनु पर्यो। यहाँ गएर इमेज हालिदिनु पर्यो, आइएमजी एसआरसी, यहाँ गएर चाहिँ लोगो डट पिएन। यति पार्ट गरेँ। अब यहाँ गएर रिफ्रेस गर्छु, यहाँ आयो लोगो, यहाँ छ। अब यो पार्ट चाहिएको छैन, यो पार्ट चाहिएको छैन, यो पार्ट चाहिएको छैन। अब यहाँ गएर कन्टेनर भनेर गर्नु पर्थ्यो, कन्टेनर मिलेन कि क्या हो, यहाँ गरिएछ, यसलाई हटाउँ, यहाँ नगरेर चाहिँ नेप पछि गएर कन्टेनर, अनि गएर रिफ्रेस गरौँ। अब यो माथि नै आउँछ, ठिक छ। यो सर्च चाहिएको छैन, यो कलरहरू चाहिँ मिलाउनु पर्ने छ। अब कलर हामीलाई यस्तो चाहिएको छ र बुटस्ट्र्यापमा छैन दिएको, भनेपछि ल यो कलर पिक गर्छु, जाउँ गएर हाल्नु पर्यो। अब हाल्नको लागि यो इन्सपेक्ट कोड गर्छु, त्यसपछि यो चुच्चो लिएँ, यहाँ गएर क्लिक, के फोटोसप छ, यो चुच्चो लिएँ, यहाँ गएर क्लिक गर्ने, क्लिक गर्ने बित्तिकै बिजी लाइट भनेर छ, यहाँ उसले दिएको छ, पेस्ट गरौँ, आयो। भनेपछि यही रहेछ, कपी जाउँ पेस्ट गरिदिउँ, यहाँ गएर मैले पेस्ट गरेँ। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा यो केस नलागु हुन पनि सक्छ, त्यसैले यहाँ गएर इम्पोर्टेन्ट नलागु भएको केसमा ल यो गरेँ, अनि यहाँ गएर रिफ्रेस गरेँ। अब गएर तल झार्छु, आयो, ठिक छ। यहाँ गएर चाहिँ यो सेतो पार्ट गर्नुपर्ने छ। अब सेतो पार्ट गर्नको लागि त फर्स्ट यहाँ जान्छु, यो एक्टिभ छैन हटाइदिएँ, यही पार्ट रिपिट छ दुई तिन ठाउँ भनेपछि copy paste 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 paste. त्यसपछि यहाँ तल जाउँ, यो पार्ट छैन, योदेखिको यो पार्ट छैन भनेपछि यहाँदेखिको यहाँसम्म हटाइदिएँ। यो डिसेबल पनि छैन, यो पनि हटाइदिएँ।
अनि यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, हट्यो। ठिक छ। अब यसलाई अलिकति मिलाउनु पर्ने छ, यसलाई मिलाउनु पर्ने छ। यसलाई मिलाउनु राइट माउस क्लिक गर्नुहुन्छ, यो इन्सपेक्ट कोड गर्नुभयो। त्यसपछि यो चुच्चो लिनुहुन्छ, यहाँ गएर क्लिक गर्नुभयो। यहाँ गएर क्लिक गर्ने बित्तिकै उसले कलर दिएको छ। कलर कस्तो गर्ने त, व्हाइट कलर, व्हाइट कलर आएको छ। ठिक छ। ल यो कलर लिउँ, यति पार्ट यहाँदेखिको यहाँसम्म कपी जाउँ, पेस्ट गरेँ, आफ्नो सिएसएसमा गएँ, यहाँ गएर पेस्ट गरेँ। यो कलर यसरी दिएको छ, यसलाई व्हाइटै गरिदिउँ, ह्यास FFF भयो। अनि यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्नुहुन्छ, अब पुरै व्हाइट आयो। ठिक छ। यो पार्ट चाहियो होइन, यसको साटो यो चाहियो भनेपछि फन्ट ओसम गेट बुटस्ट्र्यापमा गएँ। अब यसले के दिएको छ भने त्यो फन्ट कम्पोनेन्टमा गएर हामी गर्थ्यौँ नि, त्यो पार्ट पनि हटाइदिएछ यसले। फन्ट ओसमै युज गर्नुहोस् भन्छ उसले। जस्तो यहाँ गएर फन्ट ओसम छैन। अब के गर्न सकिन्छ भन्दाखेरि चाहिँ के के चेन्ज छ भनेर चाहिँ यहाँ माइग्रेटमा चाहिँ हालिएको छ क्या। 3 र 4 मा के के चेन्ज छ यसरी यो डकुमेन्टेसनहरू चाहिँ पढ्नु पर्यो। हेर्नुहोस्, ब्राउजरकै कुरा गरौँ, इन्टरनेट एक्सप्लोर 8 र इन्टरनेट एक्सप्लोर 9 यो सबै हटाइदिएको छ। त्यसको केसमा, त्यस्तो चाहिएको केसमा चाहिँ भर्जन 3 नै युज गर्नुहोस् भन्छ है। त्यही भएर चाहिँ यो नचल्नु 4 त्यति नरुचाउनुको कारण पनि त्यही हो। नेपालमा चाहिँ, नेपालमा गर्दाखेरि हतपत 4बाट गरिँदैन, 3 नै गरिन्छ प्रायः, किनभने यही ब्राउजर सपोर्टिभ छैन। अब हाम्रो त एक्सपी पनि चलाउने बानी छ, त्यही भएर है। त्यस्तो त्यस्तो कुरा छ। अनि यहाँ गएर चाहिँ अब सबै चेन्जेसहरू चाहिँ यहाँ उसले के भन्छ, कम्पोनेन्टबाट के के हटायो त, ड्रप यो हटाइदिइसक्यो। त्यसको साटो उसले के भन्छ, यो युज गर, यो युज गर, यो युज गर भनेर चाहिँ इच एन्ड एभ्री कुरा दिएको छ। एफएक्स युज गर्थ्यौँ, एफएक्स पनि हटाइदिएको छ है। यस्तो यस्तो कुराहरू इच एन्ड एभ्री कुरा यहाँ दिएको छ, त्यही अनुसार डकुमेन्टेसन पढेर गर्नुपर्ने हुन्छ। ल मलाई यहाँ फन्ट ओसम चाहियो। अब फन्ट ओसम ल्याउनको लागि यहाँ गएँ fontawesome.com, get स्टार्टमा जान्छु अनि यो क्लिक गरेँ। त्यसपछि यहाँ तल जाउँ, यो कपी जाउँ, पेस्ट गरौँ। अब पेस्ट गर्न इन्डेक्सको कतै माथि गएर पेस्ट गरिदिन्छु, यहाँ माथि गएर पेस्ट गरेँ। ठिक छ, यति पार्ट गरेको छु, यति पार्ट गरेँ। अब आइकनमा गएर चाहिँ हाल्नु पर्यो। आइकनमा जान्छु, अब फेसबुक सेसबुक के के चाहिएको छ त्यही अनुसार चाहियो, क्लिक गर्नुहोस्। यो क्लिक गरेँ, यहाँ तल गएर चाहिँ यो पार्ट कपी जाउँ, पेस्ट गर्नु पर्यो। अब पेस्ट गर्न यसकै तल जान्छु, यहाँ गएर पेस्ट गरिदिन्छु। यो सर्च हटाएँ, चाहिएन भने पेस्ट पेस्ट। अब यही पार्ट गरेको छु, दुईवटा पेस्ट गरेको छु, यहाँ गएर रिफ्रेस गर्नु छु, हेर्नुहोस् यहाँ गएर आयो दुईवटा। अब यसलाई कलर सलर के के गर्नु छ त्यही अनुसार गर्नु पर्यो, यस्तै यति छ। ठिक छ। ल यो पार्ट गरेँ। अब मलाई के चाहिएको छ, यो पार्ट चाहिएको छ। ल यो पार्ट लिउँ, कपी जाउँ। यो पार्ट गर्नु पर्दाखेरि चाहिँ यो नेभिगेसन इन गरेँ, डिआइभी क्लास, यहाँ गएर कन्टेनर खोल्छु, कन्टेनर गएर इन गरेँ। त्यसपछि यहाँभित्र गएर चाहिँ डिआइभी क्लास रो इन गरेँ। त्यसपछि यो भित्र पसेर यहाँ गएर चाहिँ डी यहाँ गएर पेस्ट गर्छु फर्स्ट, यसलाई H2 गएर इन गरेँ। यहाँ गएर चाहिँ प्याराग्राफ, यहाँ गएर प्याराग्राफ इन गर्छु। अब यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गरौँ, के आउला, यसरी आयो। सेन्टरमा चाहिएको छ। अब सेन्टरमा ल्याउनु पर्दाखेरि चाहिँ ल यहीँ गएर टेक्स्ट ड्यास सेन्टर यो पार्ट गरेँ। अब गएर रिफ्रेस गर्छु, सेन्टरमा आएन। यसले मान्दैन क्या यसरी सेन्टर, यसले के मान्छ, यहीँ गएर चाहिँ 3ले मान्थ्यो, 4ले मान्दैन कि कलम रो र खोलेर भन्छ। ल ए यो पनि मानेन, माने त मानेन नि, कि तपाईँले यो रो हटाइदिनु पर्यो। र रो हटाएर चाहिँ हेर्छु के मान्छ यसले। रो हाल्नुभयो भने बल्ल ठिकै छ, अलिकति ग्यापिङ गर्नुपर्ने छ। अब ग्यापिङ गर्नलाई यहाँ गएर BG1 जानुहुन्छ आफ्नो सिएसएसमा, आफ्नो सिएसएसमा यहाँ गएर चाहिँ डट BG1 dot BG1, यसको प्याडिङ टप 50 px र क्लोज गरेँ। अब यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, माथिबाट तल आयो। ठिक छ, मलाई के चाहिएको छ, यो बेल ठिकै छ, यहाँ अलिकति ग्यापिङ चाहियो। अब त्यो ग्यापिङ ल्याउनको लागि त डट BG1 को के थियो, H1 paragraph थिएन, H2 रहेछ, H2 यसको प्याडिङ H2 padding bottom, अनि यो गर्नुभयो।
S
अनि यहाँ गएर रिफ्रेस गर्नुहुन्छ, यसरी तल आयो। ठिक छ ल, 1 2 3 4 चारवटा पार्ट चाहिएको छ भनेपछि कतिको डिभिजन गर्नु पर्यो। अब रो खोलु, div class रो, रो खोले, यहाँ गएर रो इन गर्छु। अब यो रो इन गरिसकेपछि यो भित्र पसेर div class column MD 3, चारवटा चाहिएको छ नि त, अनि गरेँ इन गरेँ।
4
ठिक छ, यो 4 3 इन गरेँ, यहाँभित्र पसेर div class circle गरेँ, इन गरेँ। ठिक छ, यो सर्कल क्लास लिएको छु, कपी गरेँ, यहाँ जान्छु डट सर्कल, यसको विथ कति त, यसको विथ यहाँ गएर चाहिँ 140 px भनेर दिएको छु। यसको हाइट कति त, 140 px। यसको बोर्डर के त, रेडियस 50%। यसको ब्याकग्राउन्ड के त, ब्याकग्राउन्ड कलर ब्लू, कपी पेस्ट। ल यति पार्ट गरेर चाहिँ जान्छु, यहाँ गएर रिफ्रेस गर्नु, यसरी आएको छ। एक गोलो मात्रै रहेछ, ब्याकग्राउन्ड होइन रहेछ। बोर्डर 10 px solid यसरी 10 पनि होइन रहेछ, अलि 5 रहेछ र यो पनि बढी रहेछ, 180 180 5 px। माथिबाट चाहिँ अलिकति ग्यापिङ गर्नुपर्ने छ। ल ग्यापिङ गर्न यहाँ गएर मार्जिन टप कति, ल 50 px गरेँ र क्लोज गरेँ। अब यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, यस्तो आयो। ठिक छ, यहाँ माथि गएर चाहिँ एउटा गोलो चाहिएको छ भनेपछि हामीले पनि गोलो ल्याइदिउँ, यहाँ गएर गोलो ल्याइदिउँ। अब गोलो ल्याउनको लागि फेरि यहाँ गएर चाहिँ यही पार्ट लिएँ, copy paste circle dash inner, यसको कम गरिदिउँ, यसको कम गरिदिउँ, बोर्डर रेडियस ठिकै छ, यो सबै हटाइदिउँ। यहाँ गएर चाहिँ ब्याकग्राउन्ड रेड क्लोज गरेँ। अब यहाँ गएर चाहिँ इनरभित्र div class सर्कलको इनर, अनि गएर इन गर्छु। ल यति पार्ट गरेँ, अब गएर रिफ्रेस गर्छु, यहाँ छ, मलाई त यहाँ चाहिएको छ नि त। अब त्यसको लागि त तपाईँले पोजिसन युज गर्नु पर्यो। यसलाई पोजिसन के रिलेटिभ, यसलाई पोजिसन एब्सोल्युट, कता राइटबाट -10 px, टपबाट -10 px। यति पार्ट गरेर चाहिँ अब गएर रिफ्रेस गर्छु, यसरी आयो। ठिक छ, यही पार्ट यहाँ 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 रिपिट गर्नुपर्ने छ, यता यता रिपिट गर्नुपर्ने छ। प्लस यसको चाहिँ मार्जिन टप र बटम यसरी गर्छु, यहाँ गएर चाहिँ अटो त्यो डिभिजनलाई बिचमा सारे, बिचमा यता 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 गर्नुपर्ने छ। अब यता यता गर्नुपर्ने चाहिँ यही पार्ट त हो नि, यो 3 यो 3 को इन्डिङ यहाँसम्म छ, कपी, यसको इन्डिङ यो, यसको इन्डिङ यो, यसको इन्डिङ यो, पेस्ट पेस्ट पेस्ट, चारवटा गरेँ, यसरी आछ। त्यसपछि कन्टेन्ट, यो भित्र कन्टेन्टहरू लेखिदिनुहोस्। यो पार्ट चाहियो, यो पार्ट ल्याउनु पर्दा ल भ्यू ब्याकग्राउन्ड इमेज, यसलाई मैले सेभ गर्छु, यहाँ सेभ गर्नु। त्यसपछि अब यहाँ गएर welcome भनेर गर्नुपर्ने छ। ल welcome गर्न सुरु गरौँ। यो पार्ट पनि सबै इन भयो, ल यहाँसम्म इन हुन्छ। डिआइभी क्लास, अब त्यो वर्क भनेर एउटा कुनै दिएँ अनि यहाँ गएर चाहिँ इन गर्छु। अब वर्क वा welcome भनेर दिन्छु, welcome भन्ने डिभिजन बनाउँछु यहाँ सिएसएसमा, डट welcome. यसको ब्याकग्राउन्ड युआरएल गर्नुपर्दा यही युआरएल रिनेम, यति पार्ट कपी जाउँ पेस्ट गर्नु, पेस्ट गर्नु, ठिक छ। यसको एउटा मिनिमम हाइट भनेर दिउँ, कति त, ल 380 px भनेर दिएँ र क्लोज गर्नु, ठिक छ। यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, के आउँछ, यसरी आयो, ठिक छ। मलाई के चाहिएको छ, यो पार्ट चाहियो, कपी पेस्ट गर्नु पर्यो। अब पेस्ट गर्न फर्स्ट त यो भित्र पसेर डिआइभी क्लास यहाँ गएर कन्टेनर भनेर भन्छु, अनि गएर इन गर्छु कन्टेनरको पेस्ट गरेँ, यहाँ गएर चाहिँ टेक्स्ट ड्यास सेन्टर, यसलाई H2, यसलाई क्लोज, यसलाई पनि प्याराग्राफ भनेर गरेँ, यहाँ गएर प्याराग्राफ इन गर्छु। त्यसपछि यसको कलर SFF close, यसको प्याडिङ टपबाट 50 px। अब यति पार्ट गरेर चाहिँ यहाँ जान्छु, रिफ्रेस गर्छु, यसरी आयो, ठिकै छ। अब यो क्यापिटल स्यापिटल गर्नुपर्ने छ भने डट, अब यसरी किन गर्नु, यहीँ गएर चाहिँ यहाँ गएर क्लास टेक्स्ट ड्यास अप्पर case, अनि यो पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, क्यापिटल आउँछ आउँदैन, आयो क्यापिटल। ग्यापिङ स्यापिङ दिनुपर्ने छ, अब त्यही अनुसार ग्यापिङ दिनुहोस्। यहाँ गएर चाहिँ डट वेलकमको H2 को प्याडिङ बटम यसरी, ठिक छ। प्याडिङ त्यति गर्नुपर्ने छैन, प्याडिङ 20 सम्म मात्रै गर्नुपर्ने छ। प्लस अब के चाहियो भने मलाई त्यहाँ इमेज चाहिएछ क्या, यहाँ इमेज चाहिएछ। अब इमेज ल्याउनु पर्यो, यो इमेज, यसलाई मैले सेभ गरेँ, अब गएर हाल्नुपर्ने छ। अब हाल्नु पर्दा HTML मा जाउँ, यहाँ गएर img src paste dot png, ल यति पार्ट गरेको छु अनि गएर रिफ्रेस गर्छु, के आउँछ हाम्रो आउटपुट आयो, यो फुल आइरहेछ, यहाँ के छ काटिहाल्ने। अब के गरी गर्ने त, हाइट मैले के दिएको छु, मिनिमम हाइट दिएको छु नि, त्यही भएर यहाँ गएर मिनिमम हाइट दिएको छु, मिनिमम हाइट, हाइट मात्रै दिएँ अनि काटिदिउँ ओभरफ्लो हिडेन।
त्यही हो।
त्यसपछि अब गएर रिफ्रेस गर्छु, काटियो नि, फरक त हो क्या मिनिमम हाइट र हाइटमा। ल ठिक छ, यो पार्ट पनि भयो। अब तल गएर चाहिँ यो पार्ट गर्नुहुन्छ 3 3 3 4 4 4 गरेर चाहिँ बिचमा गर्नु पर्यो, यो गोलो ल्याउनु पर्यो, त्यो अघि सर्कल गरे जस्तो, अनि यो फन्ट असमको बिचमा राख्ने। ल यो पार्ट गर्नुहुन्छ, यो पार्ट गर्नुहुन्छ, यो पार्ट चाहिँ यो पार्टको यस्तो छ,
यो पनि अस्ति अस्ति गरेकै जस्तो त होला।
त्यही हो, सोलिडमा गरे जस्तै हो। र अलिकति गाह्रो भने चाहिँ कहाँ छ भन्दा तपाईँलाई यो पार्टमा छ क्या, यो पार्टमा, किनभने माथि गर्दा यो तल पनि चेन्ज आइरहेछ नि।
माथि यसलाई क्लिक गर्दा यहाँ तल पनि चेन्ज आइरहेछ नि त। यो पार्ट गरिदिन्छु। यो पार्ट गर्नुको लागि ल फेरि गएँ, यहाँ गएर चाहिँ यो पार्ट डिआइभी क्लास टिम अनि टिम गरेँ, इन गरेँ। टिम गर्दाखेरि चाहिँ यहाँ गएर चाहिँ त्यो बिचमा छ, त्यसैले यहाँ गएर डिआइभी क्लास कन्टेनर अनि गएर कन्टेनर इन गरेँ। ठिक छ। यो कन्टेनर गरिसकेपछि टिम भनेर क्लास यहाँ गएर चाहिँ सिएसएसमा डट टिम, यसको ब्याकग्राउन्ड केही न केही जस्तो छ ब्याकग्राउन्ड, यो आइड्रपर लिएँ, क्लिक गर्छु अनि पेस्ट गर्ने काम गरेँ, पेस्ट गर्ने एफएफ नै रहेछ, ठिकै छ। त्यसपछि यो पार्ट चाहियो, यो पार्ट कपी। अब यहाँ गएँ, यहाँ गइसकेपछि H2 paste close. यसलाई सेन्टरमा चाहिएको छ क्लास टेक्स्ट सेन्टर। यति पार्ट गरेँ अनि गएर रिफ्रेस गर्छु। अब तल जाने सेन्टरमा आयो, ग्यापिङ स्यापिङ दिनुपर्ने छ। टिमको प्याडिङ टप कति त 40 px अनि गएर रिफ्रेस गर्छु, त्यही अनुसार तल झऱ्यो। ठिक छ। अब मलाई के चाहिएको छ भन्दाखेरि यो पार्ट, यो पार्ट, यो पार्ट, यो पार्ट चाहिएको छ। 1 2 3 4 भनेपछि 3 3 को डिभिजन गर्नुपर्ने छ। यहाँ गएँ, यो डिभिजनभित्र डिआइभी क्लास रो अनि गएर इन गरेँ। रोभित्र पसेर डिआइभी क्लास कलम MD 4 कतिवटा चाहिएको छ 3 अनि गएर इन गरेँ, यहाँ गएर इन गर्छु। ठिक छ। यो पार्टभित्र गएर चाहिँ गर्नुपर्नेछ, यो पार्टभित्र गएर चाहिँ गर्नुपर्नेछ। यो पार्टभित्र गएर चाहिँ यस्तो प्यानल चाहियो भने यहाँ गएँ, यहाँ गएर एउटा कार्ड भनेर दिएको छ क्या, कार्ड। यो 4मा चाहिँ कार्ड छ, 3मा थिएन, 4मा छ कार्ड भनेर। यो कार्ड भने यस्तै प्यानल, यही ठ्याक्क। यसलाई नि कपी गर्छु, जाउँ यहाँ गएर पेस्ट गरौँ, यहाँ गएर पेस्ट गरेँ। ठिक छ। ब्याक यो इमेज हाल्नुपर्ने छ। ल इमेज हाल्नुको लागि यहाँ गएर चाहिँ इमेज तान्ने काम गरौँ। अब आएन, इन्सपेक्ट कोड गरौँ, यहाँ गएर चाहिँ क्लिक गर्छु। क्लिक गरेँ, यसले पनि कार्डै युज गरिरहेछ, 3 युज गरिरहेछ, कार्डै युज गरिरहेछ, हामीले पनि कार्डै युज गरिरहेछौँ। कहाँ छ इमेज? यहाँ रहेछ। यसलाई कपी जाउँ, यहाँ गएर पेस्ट गर्छु र इन्टर, र यसलाई सेभ गरेँ टिम 1 भनेर। ठिक छ। हाम्रो उसमा गएर टिम 1.jpg अनि यति पार्ट गरेर चाहिँ ब्याक गर्छु, यहाँ गएर रिफ्रेस गरेँ, तल झरौँ, यस्तो आयो। र ठिक छ, यस्तो आयो। यो पार्ट त चाहिएको छ, ल यो पार्ट चाहिएको छ। यहाँ गएर चाहिँ नाम भयो, यहाँ गएर चाहिँ पोजिसन हुन्छ, यहाँ गएर चाहिँ यो चाहिएन। अब यो हटाइदिनु पर्यो भनेपछि यो हटाइदिएँ। यहाँ गएर चाहिँ ल कुनै नाम दिएँ, फाउन्डर भनेर दिएँ र सेभ गरेँ। र यति पार्ट गरिसकेपछि अब गएर रिफ्रेस गर्छु, यसरी आयो। ल ठिक छ, यसरी नै चाहिएको छ। अब मलाई के चाहिएको छ भन्दाखेरि चाहिँ यसको होभर गर्दाखेरि चाहिँ यो पार्ट यहाँ बोर्डर छ छैन नि त, तर यहाँ बोर्डर आइरहेछ, बोर्डर हटाइदिनु पर्यो। अब बोर्डर हटाउनको लागि यसमै गएँ, राइट माउस क्लिक गर्छु, इन्सपेक्ट कोड भनेर गर्छु। कसले बोर्डर दिएको त्यो पनि थाहा छैन मलाई। यहाँ गएर क्लिक गरौँ, यहाँ गएर क्लिक गर्दाखेरि चाहिँ क्लिक गरौँ, यसले बोर्डर दिएको कार्डले। अब कार्डको बोर्डर यहाँ गएर चाहिँ नन गरिदिन्छु, बोर्डर हट्यो। भनेपछि यही कार्डको आइटम, यो कार्डको आइटमलाई सिएसएसमा गएँ, आफ्नो सिएसएसमा डट कार्ड, यसको बोर्डर 0 px close गर्ने। अनि यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, हट्यो। ठिक छ। अब होभर गर्दाखेरि चाहिँ होभर गर्दाखेरि चाहिँ एउटा डिभिजन फेरि ल्याउनु पर्नेछ। त्यो डिभिजन ल्याउनको लागि ल यहाँ गएँ, 3 गरेँ, यहाँ गएर चाहिँ काट काट काट, यहाँ दिएछ काट, यहाँभित्र पसेर डिआइभी क्लास एबिसी भनेर गर्छु अनि एबिसी गरेँ, इन गरेँ। अब यहाँ गएर चाहिँ कार्डको पोजिसन रिलेटिभ, ठिक छ। अब त्यो एबिसी भनेर गरेको थियो, डट एबिसी, यसको विथ कति त? यसको विथ 100%, यसको हाइट कति त? हाइट 100%, यसको ब्याकग्राउन्ड के त? RGBA 0, 0, 0, 0.7। यति पार्ट गरेँ। यसको के के गरिएछ? पोजिसन एब्सोल्युट कता? टपबाट 0 px, लेफ्टबाट 0 px र क्लोज गरेँ। यति पार्ट गरेर चाहिँ यहाँ जान्छु, रिफ्रेस गर्छु, आयो माथि आयो। अब यो त माथिसम्म मात्रै छ नि त, टोटल तलसम्म छैन। माथिसम्म मात्रै ल्याउनु पर्ने यो 100% किन गर्नुहोस्, 60% गरिदिउँ। अनि अब गएर रिफ्रेस गर्छु, आधीसम्म मात्रै आउँछ। हल्का अलिकति बढाउनु पर्नेछ, 69, यहाँ गएर 72। यति पार्ट गरेर रिफ्रेस गर्छु, यसरी आयो। यो चाहिए छैन, होभर गर्दा मात्रै गर्नुपर्नेछ भने मैले यसको डिस्प्ले नन कतिखेर चाहियो भने जब मलाई कार्डलाई डट कार्डलाई म होभर गर्छु तब डट एबिसी यसको डिस्प्ले के होस्, ब्लक होस्। यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गरेको छु, अहिले केही आएको छैन, होभर गरौँ, आयो। अब होभर गर्दा यहाँ तल पनि आउनु पऱ्यो कि, तल भने चाहिँ यस्तो यो पार्ट, तल भने चाहिँ हाम्रो कुन क्लास छ त, यहाँ गएर चाहिँ क्लास हेरौँ। क्लास हेर्नु भन्दा चाहिँ कार्डको बडी, यसलाई कपी गरेँ, जाउँ यहाँ फेरि डट कार्डलाई जब म होभर गर्छु तब डट फलानु यसको ब्याकग्राउन्ड कलर होस् केही भनेपछि त्यसको कलर कुन कलर राख्थ्यो नि, यो कलर कपी, अनि गएर पेस्ट गर्नु पर्यो। यहाँ गएर चाहिँ पेस्ट गरिदिउँ, पेस्ट गरिदिउँ, क्लोज। अब यति पार्ट गरेर चाहिँ यहाँ गएर म रिफ्रेस गर्छु, जब होभर गर्छु आयो। यो कलर अर्कै गर्नुपर्ने छ, कलर अर्कै गर्नको लागि कलर SFFF, अनि यहाँभित्र गएर रिफ्रेस गर्नुहुन्छ, यसरी आयो। ल ठिक छ। अब यो कन्टेन्ट सन्टेन्ट हाल्नुपर्ने छ। यो कन्टेन्ट हाल्नको लागि त त्यो कहाँ गएर हाल्ने, केमा हाल्ने कन्टेन्ट, यहाँ होइन त। जस्तै यहाँ गएर मैले H1 गरेर H4 गरेको छु, कनेक्ट फेसबुक भनेर केही गरेँ र गएर इन गर्छु। अनि यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, जब होभर गर्छु के भयो, केही टेक्स्टहरू मात्रै लेखा हो। जस्तै मैले यहाँ गएर केही टेक्स्टहरू लेखेँ र क्लोज गरेँ। अब गएर रिफ्रेस गर्छु, यहाँ छ नि। अब यसको मिलाउनु पर्यो डेकोरेसन सेक्सन, कुनै क्लास गरेर चाहिँ मिलाउनु पर्ने हुन्छ। ल यसलाई एबिसीलाई एबिसी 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 यहाँ एबिसी, यसको कलर SFFF, यसको text dash align center, padding top माथिबाट कति त 30 px। यसरी गरेको छु। रिफ्रेस गरेँ, जब ओभर गर्छु आयो नि, छोडेँ। अब यो के के छ त्यही हिसाबमा बनाउनु पर्यो। त्यस्तै ल यो पार्ट गरेँ, अब यही पार्ट रिपिट गर्नुपर्ने छ भने जाउँ यही पार्ट, यो 3लाई 3 देखि 3 सम्म यहाँसम्म कपी, यहाँ गएर पेस्ट पेस्ट, अनि गएर रिफ्रेस गरेँ, त्यही हिसाबमा आयो। फेरि अर्को उता चाहिएको छ भने पेस्ट क्लोज अनि रिफ्रेस गर यसरी।
ठिक छ, ठिक छ। 4 र 3 उस्तै हो क्या, खालि क्लास लिने हो, तान्ने हो, हाल्ने हो, त्यसमा फरक केही पनि छैन है। ल त्यसपछि यो पार्टहरू पनि गर्नुहुन्छ, यो तलको पार्ट पनि गर्न सक्नुहुन्छ। अनि हेर्नुहोस् त यहाँ गएर मैले यो माथि अड्केर बसेको छ नि, माथि अड्केर बसेको हाम्रो अड्कियो त अड्केन नि। त्यो अड्काउनको लागि त हामीले यहाँ गएर ल STI sticky top भनेर क्लास रहेछ नि, एफएक्स हटाएर स्टिकी टप के भन्छ भन्दा उसले माथि अड्काउनु छ भने यो क्लास युज गरिदिनुहोस् भन्छ, कपी। अब यो क्लास कहाँ गएर युज गर्ने भने मलाई नेभिगेसनमा गएर अड्काउनु पर्ने छ भने यहाँ नेभिगेसन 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 कहाँ छ, नेभिगेसन, यहाँ नेभिगेसन, यहाँ गएर मैले पेस्ट गरिदिएँ र यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु। जब म होभर गर्छु ताने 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 यो यहाँ गएर अड्किनु पर्थ्यो, अड्किएन अड्किएन। ए यहाँ बिग्रिरहेको छ नि, यो पनि क्लास भयो, यो पनि क्लास भयो, यसलाई यो यसरी हटाउनु स्पेस। यति पार्ट गरेँ, अब गएर रिफ्रेस गर्छु, अब अड्कियो, छोडौँ, गयो, अड्कियो, ठिक छ। उता 3मा चाहिँ एफएक्स भनेर दियो यो पार्ट, त्यो एफएक्स हटाएर चाहिँ अहिले यसरी गरिदिएछ। यसरी यो टेम्प्लेट चाहिँ गरेर ल्याउनु पर्यो। अब यिनीहरू पार्ट भने कुन चाहिँ
त्यो नाम मात्र चेन्ज हुँदैछ हो सर। जब बुटस्ट्र्याप 3बाट 4मा जाँदाखेरि त्यो एफएक्सलाई त्यो
एफएक्स त्यस्तो त्यस्तो कुराहरू छ। अनि अघि मैले जुन भने नि यहाँ टन्नै माइग्रेसनहरू छ, जस्तै हामी इमेज रिस्पोन्सिभ बनाउनु के थियो, इमेज रिस्पोन्सिभ भनेर थियो नि, त्यो छैन यसमा, त्यो छैन, त्यो छैन। जस्तै यहीँ गएर चाहिँ यहाँ गएर कता इमेज भनेर छ, इमेज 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 यहाँ इमेज हेर्नुहोस्, इमेज रिस्पोन्सिभलाई हटाएर के गरेको छ, इमेज फ्लुइड। अब यो पनि रट्नु पर्यो है, इमेज राउन्डेड हटाएर राउन्डेड मात्रै हालिदिएको छ। अब यसमा इमेज इमेज हालिदियो, अब किन यो यही ठिक थियो नि, इमेजलाई सर्कल, इमेजलाई राउन्ड, इमेजलाई रिस्पोन्सिभ, अब यो छुट्टा छुट्टै यसरी गरिदिएको छ
सबै देखाएको।
होइन। त्यति छ। यस्तै टेबलको केसमा पनि अब टेबल राम्ररी उ गरे भने चाहिँ टेबल इन्भर्स यस्तै यस्तै कुराहरू चाहिँ चेन्जेसहरू छ क्या। कलर कम्बिनेसनहरू यसमा कलर धेरै कलर स्किमहरू दिएको छ, त्यसमा कलर स्किम दिएको छैन। पेजिनेसनको पनि उता थोरै थियो, यसमा धेरै कुराहरू छ। त्यस्तै कुराहरू चेन्जेस छ। त्यो गर्दै गर्दाखेरि चाहिँ थाहा हुन्छ, त्यस्तो गाह्रो हुँदैन। यही गरेर चाहिँ ल्याउनुहोस् फोरबाट। आजलाई।